Hello everyone and welcome to Sikkim Reviews. आजको यो भिडियोमा म तपाईँको बेसिक क्वेरीको एन्सर गर्नेछु। धेरै क्वेसन आइरहन्छ कि तपाईँहरू जब नयाँ फोन लिँदै हुनुहुन्छ भने है, नयाँ फोनमा के के बेसिक कुरा हुनुपर्ने भनेर है। आजको यो भिडियोमा म तपाईँलाई बताउँछु पाँचवटा होइन हजुर, चारवटा बेसिक कुरा जुन चाहिँ तपाईँले ध्यानमा राख्नुपर्ने छ यदि तपाईँहरू एउटा स्मार्टफोन लिँदै हुनुहुन्छ भने अहिलेको टाइममा। र सबैजनाको आफ्नो आफ्नो रिक्वायरमेन्ट हुन्छ है, तर आज म तपाईँलाई बताउने छु बेसिक रिक्वायरमेन्ट्सहरू तपाईँले जुन चाहिँ ध्यानमा राख्नुपर्ने छ नयाँ फोन लिँदै हुनुहुन्छ भने है। पोइन्ट नम्बर 1 तपाईँले के ध्यानमा राख्नुपर्ने छ भन्दाखेरि है, स्क्रिन। यदि नयाँ फोन लिँदै हुनुहुन्छ भने तपाईँ याद गर्नुहोस् कि तपाईँलाई स्क्रिन साइज कुन चाहिँ साइज चाहिएको छ तपाईँलाई स्क्रिनको है। तपाईँ एउटा हातले युज गर्न चाहनुहुन्छ कि दुईवटा हातले युज गर्न चाहनुहुन्छ? यदि तपाईँ एउटा हातले मात्रै युज गर्न चाहनुहुन्छ, दुईवटा हात युज गर्न चाहनुहुँदैन एउटा फोनमा भनेपछि तपाईँ बेसिक साइज अब याद गर्नुहोस् तपाईँ है, 5.5 इन्चको म्याक्सिमम् फोन तपाईँले एउटा हातले युज गर्न सक्नुहुन्छ अहिले है। 5.5 इन्चदेखि प्लस जाँदै हुनुहुन्छ भने अहिले 6.5सम्मको स्क्रिन आइसकेको छ, 6.5सम्मको स्क्रिन है। तपाईँ यदि एउटा हातले युज गर्न चाहनुहुन्छ भने 5.5 is maximum है, तपाईँले त्योभन्दा ठुलो फोन नलिनुहोस्। यदि तपाईँ ठिकै छ तपाईँलाई दुईवटा हातले युज गर्न चाहनुहुन्छ भने 5.5 इन्च प्लस तपाईँ 6 इन्च 6.5 इन्चसम्मको फोन लिन सक्नुहुन्छ है। स्क्रिन साइज त भइहाल्यो है, आफ्नो आफ्नो साइजमा तपाईँले लिन सक्नुहुन्छ। र स्क्रिनको बादमा तपाईँले याद गर्नुहोस् रेजोल्युसन है, स्क्रिनको रेजोल्युसन तपाईँले जब हेर्नुहुन्छ मिनिमम स्क्रिन रेजोल्युसन तपाईँले हुनुपर्छ तपाईँको फोनमा भनेपछि HD resolution हेर्नुहोस् है, HD resolution अथवा फुल HD हेर्नुहोस् है, 2K हुनसक्छ अथवा 4K resolution छ भने इभन बेटर है तपाईँको लागि। र पोइन्ट नम्बर 2 के छ भनेदेखि क्यामेरा है। अहिलेको टाइममा क्यामेरा फोनमा म्यान्डेटरी भइसकेको छ। र अब कुरा गरौँ एभरेज है, 10,000सम्मको फोन लिँदै हुनुहुन्छ भने तपाईँको मिनिमम 10,000को रेन्जको फोनमा अब प्राइमेरी क्यामेरा अथवा रियर क्यामेरा जुन चाहिँ हुन्छ तपाईँले 8 मेगापिक्सलको हेर्नुहोस् हजुर, 8 मेगापिक्सलको रियर क्यामेरा मिनिमम पनि हुनुपर्छ। 8 मेगापिक्सल प्लस छ भने ओके है। र फ्रन्ट क्यामेरा अथवा सेल्फी क्यामेरा मिनिमम 5 मेगापिक्सलको हेर्नुहोस् है। 10,000सम्मको रेन्जमा 8 मेगापिक्सलको तपाईँको रियर क्यामेरा र फ्रन्ट क्यामेरा हुनुपर्छ तपाईँको 5 मेगापिक्सल्सको। र पोइन्ट नम्बर 3 के छ भनेदेखि है, तपाईँको स्क्रिन साइज राम्रो भइहाल्यो, रेजोल्युसन राम्रो भइहाल्यो है, तपाईँको क्यामेरा पनि राम्रो छ भनेपछि क्यामेराले तपाईँको फोटो अभियसली राम्रो खिच्छ र तपाईँको भिडियो पनि राम्रो खिचिहाल्छ। र जब तपाईँको फोटो र भिडियो राम्रो हुन थालिसकेपछि अथवा त्यसको रेजोल्युसन राम्रो हुन थालिसकेपछि तपाईँको त्यसको फोटो र भिडियोको साइज पनि राम्रो भइहाल्छ है अटोमेटिकली। र फोटो र भिडियोको साइज राम्रो हुनुको साथै तपाईँको स्टोरेज फुल भइहाल्छ। त्यसैले तपाईँको स्टोरेज मिनिमम तपाईँ 32 GB को स्टोरेज हेर्नुहोस् है, 32 GB को मिनिमम स्टोरेज र साथै एक्सटर्नल SD support हेर्नुहोस्, 32 GB inbuilt storage र एक्सटर्नल सपोर्ट हुनुपर्यो तपाईँको मानिलिनुहोस् 128 GB जतिको तपाईँको आफू हेरेर है, 128 GB सम्मको चाहिँ मिनिमम छ भने तपाईँको ठिकै छ है। र फाइनल पोइन्ट अथवा पोइन्ट नम्बर 4 के छ भनेदेखि तपाईँको सबै कुरा भइहाल्यो। अघि मैले भनिसकेँ कि स्क्रिन राम्रो छ, रेजोल्युसन राम्रो छ, क्यामेरा राम्रो छ, तपाईँले त्यहाँदेखि स्टोरेज पनि राम्रो छ, तपाईँको फोटोहरू खिचेर सेभ पनि गर्नुहुन्छ भने चाहिँ तपाईँ फोटो खिच्दा ओर्दा तपाईँले चलाउँदासम्म तपाईँको स्क्रिनको रेजोल्युसन गर्दा तपाईँको ब्याट्रीको कन्जम्सन बेसी हुन्छ। र त्यसैले तपाईँले मिनिमम कति तपाईँको ब्याट्री हुनुपर्छ अहिलेको टाइम हेरेर तपाईँको भनेपछि 3000 mAh को मिनिमम ब्याट्री हेर्नुहोस् है। अहिलेको टाइममा 3000 mAh को मिनिमम ब्याट्री छैन भने तपाईँको फुल डे तपाईँले युज गर्न सक्नुहुँदैन अथवा आधी दिनमा तपाईँको ब्याट्री सकिनेछ, तपाईँको फोन अफ हुनेछ है। र यो त थियो चारवटा बेसिक कुरा जुन तपाईँले ध्यानमा राख्नुपर्ने थियो है फोन लिँदाखेरि। अथवा बोनस पोइन्ट अथवा एक्स्ट्रा तपाईँले के ध्यानमा राख्नुपर्ने छ भन्दाखेरि सर्भिस सेन्टर। जब पनि तपाईँ नयाँ फोन लिँदै हुनुहुन्छ भने सर्भिस सेन्टरको ध्यान राख्नुहोस् है। तपाईँको सराउन्डिङ एरिया अथवा तपाईँको लोकल एरियामा सर्भिस सेन्टर छ कि छैन, अथवा सर्भिस रेकर्ड तपाईँ अनलाइन, आजकल त अनलाइन सपिङ गरिरहन्छ सबैजनाले है, त्यसमा सर्भिस रेकर्ड हेर्नुहोस् कतिको सर्भिसिङ राम्रो दिएको छ कि छैन त्यो जुन चाहिँ कम्पनीको फोन लिँदै हुनुहुन्छ भने है। र अर्को कुरा तपाईँले के ध्यानमा राख्नुपर्ने छ भन्दाखेरि है, अहिलेको जति पनि नयाँ फोन्सहरू छ सबै 4G support भएरै आउँछ है। तपाईँले यदि पुरानो स्टकको फोन लिँदै हुनुहुन्छ भने याद गर्नुहोस् कि त्यसमा 4G support गर्छ कि गर्दैन भनेर है, त्यो पनि एउटा बेसिक पोइन्टै हो तपाईँले पुरानो स्टकको फोन लिँदै हुनुहुन्छ भने। र अहिलेको लागि यति नै। Thank you for watching. This is Sikkim Reviews signing off.